जेन्जी आन्दोलनसँगै पारित हुनै लागेको शिक्षा विधेयक निष्क्रिय, सबै मिहिनेत र खर्च स्वाहा। थाहा खबरले छापेको छ। बहुप्रतीक्षित विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 भदौ 25 गते प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पेश गर्ने कार्यसूची रहेको थियो। अन्तिम चरणमा शिक्षा विधेयक निष्क्रिय बनेको छ। नेपाल शिक्षक महासङ्घ तथा निजी लगानीका विद्यालयहरूको विरोधका बावजुद प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिको प्रतिवेदनसहित भदौ 6 गते संसदमा पेश भएको थियो। विद्यालय शिक्षा विधेयकमाथि यही भदौ 25 गते शून्य समय विशेष समय छलफल र पारित गरियोस् भन्ने प्रस्ताव क्रमशः निर्यात प्रस्तुत गर्ने कार्यतालिका थियो। तर भदौ 23 र 24 गते सामूहिक सञ्चार बन्द र देशमा भइरहेको भ्रष्टाचार विरुद्ध जेन्जी आन्दोलन भयो। आन्दोलनको ठूलो मानवीय सँगै सार्वजनिक र निजी सम्पत्तिहरूमा क्षति पुग्यो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको साझेदारीको सरकार ढल्यो। अन्तरिम सरकार गठन भई प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने म्यान्डेट पाएको छ। प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिका सचिव दशरथ धमलाले संसद विघटन भएसँगै संविधान सभा अनुसार स्वत शिक्षा विधेयक निष्क्रिय बनेको जानकारी दिए। अन्तरिम सरकार गठन भएर संसद विघटन भएसँगै संविधान अनुसार प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू सबै निष्क्रिय भएका हुन्, उनी भन्छन्। त्यसैले शिक्षा विधेयक पनि निष्क्रिय भयो। विधेयक निष्क्रियका सम्बन्धमा नेपालको संविधानको धारा 111 को उपधारा 10 मा व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा भनिएको छ, कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। यो सँगै शिक्षा विधेयक निष्क्रिय बन्यो, जसका कारण 54 वर्षपछि नयाँ शिक्षा विधेयक जारी हुने अन्तिम प्रक्रियामा पुगेको उक्त विधेयक अब कहिले जारी होला भन्ने अनिश्चित बनेको छ। समितिको मिहिनेत र खर्च स्वाहा। जारी हुन लागेको शिक्षा विधेयक शून्यमा मात्र होइन, शिक्षा विधेयक निष्क्रिय भएसँगै समितिका सभापति, सदस्य र कर्मचारीहरूले हालसम्म गरेको सबै मेहनत र खर्च खेर गएको छ। 2080 असोज 25 गते बसेको प्रतिनिधि सभा बैठकले शिक्षा समितिमा दफावार छलफलका लागि पठाएको उक्त विधेयक प्रशासनिक प्रक्रिया पुरा गरी मङ्सिर 14 गते समितिमा प्राप्त भएको थियो। शिक्षा समितिका सभापति अमरबाबु थापाका अनुसार 136 वटा बैठकमध्ये 46 बैठकमा शिक्षा विधेयकमाथि छलफल भएको थियो। समिति परामर्श तथा समन्वय उपसमितिको 25 बैठक बसाइएको थियो। शिक्षा विधेयकमा साबिक 163 दफामध्ये 58 वटा दफा परिमार्जन गरिएको थियो भने 13 वटा नयाँ दफा थप गरिएको थियो। 3 वटा दफा हटाइयो भने 65 दफामा सरकारले प्रस्ताव गरेकै स्वरूपमा शिक्षा विधेयक समितिबाट पारित भएको थियो। तर यी सबै मेहनत खेर गएको शिक्षा समितिका सचिव धमला बताउँछन्। शिक्षा विधेयक यहाँसम्म ल्याइ पुर्याउँदा धेरै खर्च भयो। 7 वटा प्रदेशमा पुगेर पनि शिक्षा विधेयकमाथि छलफल भएको थियो, तर यी सबै खर्च खेर गयो, उनले भने। अब प्रक्रिया के हुन सक्छ भन्दा शिक्षा विधेयक निष्क्रिय बनेपछि यसपछिको प्रक्रिया के हुन्छ भन्ने पनि जिज्ञासा बढ्न थालेको छ। शिक्षा समितिका सचिव धमलाले यो विधेयक शून्यमै पुगेकोले अब सरकारले सुरुदेखि नै प्रक्रिया थाल्नुपर्ने जानकारी दिए। उनका अनुसार अब सरकारले विधेयक पुनः संसदमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि पुनः शिक्षा विधेयकमाथि छलफल थालेर प्रक्रिया अगाडि बढाउनुपर्छ। उनले भने शिक्षा विधेयकको ड्राफ्टमा पनि संशोधन हुन सक्छ। त्यसैले अब जिरो अवस्थाबाटै शिक्षा विधेयक अघि बढाउनु पर्ने हुन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्न सक्छ? कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। धन्यवाद।